क्यानले चाहिँ आफ्नो वार्षिक एनुअल कन्ट्र्याक्ट, जुन चाहिँ प्लेयरसँग कन्ट्र्याक्ट हुन्छ, त्यो चाहिँ सार्वजनिक गरिसकेको छ है। र दुःख लागेको छ किनभने अनिल शाहलाई चाहिँ डी ग्रेडमा राखिएको छ है। ए ग्रेडको प्लेयरलाई, हुन त उहाँसँग नयाँ कन्ट्र्याक्ट भएको छ, भए पनि त्यति चित्त बुझ्दो लागेन क्यानको कन्ट्र्याक्ट, किनभने उहाँलाई डी ग्रेडमा राखिएको छ, विवेक यादवलाई डी ग्रेडमा राखिएको छ। सो आजको यस भिडियोमा चाहिँ हामी एनुअल कन्ट्र्याक्ट जसमा चाहिँ प्लेयरहरूले पैसाहरू पाउनुहुन्छ क्यानबाट, त्यो चाहिँ हामी हेर्नेछौँ। र यसमा चाहिँ पाँचवटा क्याटेगोरी छुट्याएको छ, ए, बी, सी, डी र इमर्जिङ भनेर। र त्यसमा चाहिँ त्यही ग्रेड अनुसार प्लेयरहरूले पैसा पाउनेछन्। सो ए ग्रेडको कुरा गर्ने हो भने ए ग्रेडमा चाहिँ तपाईँको रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल र सन्दीप लामिछाने हुनुहुन्छ र उहाँहरूले चाहिँ ग्रेड ए अनुसार 1-1 लाख रुपियाँ पाउनुहुन्छ। त्यसै गरी ग्रेड बीको कुरा गर्ने हो भने कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, आरिफ शेख, अविनाश बोहरा उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ इच चाहिँ 70 लाख रुपियाँ पाउनुहुन्छ भने, सरी, 70,000 रुपियाँ पाउनुहुन्छ भने ग्रेड सीमा चाहिँ 55,000 इच प्लेयरले पाउनुहुन्छ र यसमा चाहिँ विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जरा र प्रतीश जीसी हुनुहुन्छ। त्यसै गरी ग्रेड डीमा चाहिँ 35,000 चाहिँ इच प्लेयरले पाउनुहुन्छ र यसमा चाहिँ पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक यादव, आकाश चन्द, बसिर अहमद र सूर्य तमाङ हुनुहुन्छ। त्यसै गरी इमर्जिङमा चाहिँ उहाँहरूले 25-25 हजार पाउनुहुन्छ र त्यसमा चाहिँ दिपेश कँडेल, रुपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी हुनुहुन्छ है। र उहाँहरू चाहिँ 25-25 हजार तपाईँहरूले भनेअनुसार पाए। र यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, कुशल भुर्तेल, कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित राजवंशी, अविनाश बोहरा, उहाँहरूले चाहिँ टपमा जस्तै ग्रुपबाट चाहिँ अपग्रेड गरिएको छ भने, भनौँ न तपाईँको देव खनाल, विवेक यादव, सागर ढकाल उहाँहरूले चाहिँ डाउनग्रेड गरिएको छ भने नयाँमा चाहिँ पवन सराफ, अनिल शाह, आकाश चन्द, बसिर अहमद, सूर्य तमाङ, दिपेश कँडेल, रुपेश सिंह, रिजन ढकाल, विपिन खत्री, अर्जुन घरती र हेमन्त धामी उहाँहरूले चाहिँ नयाँ कन्ट्र्याक्ट राखेको छ। यसमा धेरै प्लेयरहरू चित्त बुझ्दो पनि छन्, किनभने एज अ फ्यान र हामीले क्रिकेट जसरी हेरिरहेछौँ त्यसमा चाहिँ प्रगति प्लेयरहरू गरेका छन्, तर नयाँ कन्ट्र्याक्ट भएर त्यस्तो राखेको पनि हुनसक्छ। तर मलाई लागेको छ अनिल शाह र अरू अरू प्लेयरले चाहिँ अलि माथि ल्याउनु पर्ने जस्तो देखिन्थ्यो। हजुरहरूलाई के कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र क्यानको यो प्राइसिङ लिस्ट प्लेयरको लागि जे होस् खुसी लागेको चाहिँ क्यानले यति पनि दिइरहेछ, त्यो चाहिँ एकदम खुसीको कुरा हो। र तपाईँहरूको विचारमा चाहिँ कुन प्लेयरले कुन ग्रेडमा राखिँदा चाहिँ राम्रो हुन्थ्यो यसमा त्यो पनि कमेन्ट गर्नुहोला। र अनिल शाहको विषयमा चाहिँ मलाई, किनभने उहाँको पर्फर्मेन्स अहिले रिसेन्टली भनौँ न जनकपुर बोल्ट्सका क्याप्टेन पनि थियो र फाइनल पनि जिताएका छन्, फाइनल पनि जितेको छ जनकपुर बोल्ट्सले एउटा राम्रो पर्फर्मेन्स गरेर, यतिकै मात्र होइन। सो मलाई चाहिँ उहाँले चाहिँ ए ग्रेडमा राख्नुपर्ने देखिन्थ्यो। सो आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा। सो आजको भिडियो यति भन्दै यहीँ नै अन्त गर्न चाहे। हस् त, धन्यवाद। जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।